आदरणीय दर्शकवृन्द नमस्कार। बजार बहसको नयाँ एपिसोडमा तपाईलाई स्वागत छ। आज हामीले बजार किन यसरी भोलाटाइल भयो त, बजारमा निकै ठुलो राइज आउने फेरि ठुलो फल आउने यो किन भइरहेको छ र ब्रोकरहरूदेखि लिएर विभिन्न नियामक निकायहरूमा रहिरहेका विकृतिहरूको बारेमा विभिन्न सङ्घ संस्थाहरूले के गरिरहेका छन् त, यिनै विशेष चर्चा गर्नका लागि आजको सेटमा मैले निम्ताएको छु कमल राज अधिकारीलाई। कमल राज अधिकारी नेपाल सेयरधनी सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँले लामो समयदेखि बजारलाई निकै नजिकबाट बुझिराख्नु भएको छ। निकै अनुभवी लगानीकर्ता मात्र नभएर लगानीकर्ताहरूको एउटा नेतृत्वदायी भूमिका पनि निभाउनुभएका अधिकारीसँग आज हामीले बजारमा विभिन्न विकृतिहरू भए, बजार बढ्ने बित्तिकै विभिन्न हल्लाहरू आउने, बजारलाई घटाउने प्रयासहरू हुने, यस्ता कुरा किन भइरहेका छन् भनेर विशेष चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ बजार बहस कमल राज अधिकारीसँग।
सुनियोजित तरिका भनेको के हो भने नि दिनेशजी, बजारमा कोही व्यक्ति, यो बजार भनेको 50-50 को बजार हो।
हो।
50-50 को बजार, 50% साथीहरूले सेल गर्नुभएको हुन्छ, 50% साथीहरूले बाई गरिरहनु भएको हुन्छ। सेल गर्ने साथीहरूले के सोच्नुहुन्छ भने भोलिको दिनमा मैले सेल गरिसकेको छु, मैले त्योभन्दा कममा मैले पाउनुपर्छ भन्ने हिसाबको सोचाइ बनाएर बजारमा एउटा खालको सुनियोजित तरिकाले एउटा हल्ला फैलाउनुहुन्छ। यो लगानीकर्ताले कन्फिडेन्स लुज गर्न पर्ने कारण हामी देख्दै देख्दैनौँ, किनभने अहिले राजनीतिक रूपमा सबै चिजमा अत्यन्तै राम्रो माहौल छ, सरकार पुँजी बजारप्रति सकारात्मक छ।
हजुर,
ब्रोकरहरूले यसरी उठाउनुहुन्छ, यो स्क्रिप्ट यसमा रह्यो भने नाफा हुन्छ, तुरुन्तै 3 दिनमा तपाईँको चाहिँ खातामा सेयर नआउँदैमा त हामीले चाहिँ राम्रो मूल्यमा बेच्न पाइन्छ भन्ने हिसाब किताबबाट भाष्य सिर्जना गर्न खोजिएको छ।
तपाईँलाई पनि भन्छन् त्यस्तो कुराहरू।
त्यो आउँछ, त्यो कुरा आउँछ, जहाँसम्म त्यसमा त्यति बढी सत्यता छ जस्तो मलाई लाग्दैन।
कमल सर, स्वागत छ बजार बहसमा।
धन्यवाद छ दिनेशजी।
आज अलिकति रमाइलो माहौल त छैन। हामीले बजारमा के देख्यौँ भने आज पहिरो नै गयो, यसलाई पहिरो नै गएको भन्नुपर्छ, किनकि मान्छेहरूको एक्सपेक्टेसन के थियो भने बजार अब बढ्दै जान्छ, बजारले 3200 काट्छ, हामी त के काट्छौँ, खसी काट्छौँ भनिरहँदा बजारले सबको एक्सपेक्टेसनलाई काटेर अब ओह्राली लाग्यो।
बजार पहिरो गयो आजको हामीले हेर्दा करिब 90 अङ्कको गिरावट आयो बजारमा, त्यो पहिरो त्यसलाई हामीले मान्न सक्छौँ।
हजुर
तर त्यो भनेको प्रमुख रूपमा मैले देखेको भनेको लगानीकर्ताहरूले कन्फिडेन्स लुज गर्नुभएको, आत्मविश्वासको कमी हो लगानीकर्ताको।
हजुर
आज जुन रूपमा तपाईँको बजारमा सामाजिक सञ्जालमा एउटा चाहिँ बजार घट्नुपर्छ, घटाउनुपर्छ भनेर जुन र्युमर फैलाइयो, सामाजिक सञ्जालमा फैलाइयो, राजनीतिक रूपमा फैलाइयो, प्राविधिक रूपमा फैलाइयो, युट्युबको रूपमा फैलाइयो, विभिन्न रूपहरूबाट यसरी फैलाउन खोजियो। त्यो फैलाइएकोलाई चाहिँ केही लगानीकर्ता साथीहरूले आफ्नो आत्मविश्वास नभएका कारणले गर्दा, आफूले लिएको स्क्रिप्टप्रति विश्वास नभएको कारणले गर्दा, बजारप्रति विश्वास नभएको कारणले गर्दा त्यो क्रमशः पछिल्लो चरणमा अझ बढी, विशेष गरेर 2 बजेपछि अझ बढी बजारमा पहिरो जाने क्रम रह्यो।
हजुर
बस त्यो भनेको स्वाभाविक रूपमा करेक्सनकै रूपमा म लिन्छु यसलाई, पहिरोको रूपमा लिन्न, किनभने यो बजार भोलिको दिनमा तुरुन्तै फर्किने कन्डिसन मैले चाहिँ देखिराखेको छु।
हजुर। जस्तो तपाईँले यसरी बजार फर्किने कन्डिसन देखे भनिरहँदा जस्तो यो प्रश्न अलिकति तपाईँलाई तितो हुनसक्छ। जस्तो नेपालमा विभिन्न सङ्घहरू छन् जसले चाहिँ सेयर बजार सम्बन्धी आवाज उठाइराख्नु भएको छ, अवेरनेसका कुराहरू गरिराख्नु भएको छ। तपाईँ आफै पनि नेपाल सेयरधनी सङ्घको उपाध्यक्ष हुनुहुन्छ। यो तरिकाले पनि मलाई किन यो क्वेसन तपाईँलाई सोध्न रिलिभेन्ट लाग्यो भने तपाईँहरूले यसरी आवाज उठाइरहँदा नेपाल मार्केट सानो छ होइन, हामी लगानीकर्ताहरू अहिले जति पपुलेसन छ त्यसको तुलनामा कम छौँ, तर त्यो हिसाबमा पनि अहिले चाहिँ सानो खिस्रिक्क कसैले युट्युबमा बोलिदिँदा, कसैले एउटा चार्ट फेसबुकमा हाल्दा, त्यति हुँदा पनि बजारमा 90 अङ्कको गिरावट, बजार किन स्थिर हुन सकेन, बजार किन दिगो हुन सकेन? तपाईँहरूले उठाएका आवाजहरू सबै खेर गएका हुन्?
त्यो पक्कै होइन दिनेशजी। के हो भने हामीले विशेष गरेर नेपाल सेयरधनी सङ्घले आम लगानीकर्ताहरूलाई सचेतना गराउने काम, बजारमा रहेका विकृति विसङ्गतिहरूलाई चिर्ने काम, पुँजी बजारको विरुद्धमा बोल्ने, पुँजी बजार भनेको यस्तो चिज हो जो सिसाको घर मानिन्छ, त्यसमा अत्यन्तै सेन्सिटिभ तरिकाले हामी जानुपर्ने हुन्छ। चाहे सरकार पक्ष होस्, चाहे आम रूपमा लगानीकर्ता साथीहरू होस्, चाहे ब्रोकर होस्, जुनसुकै जोसँग जो स्टेक होल्डर साथीहरू हुनुहुन्छ उहाँहरूले बजारप्रति राख्दा, आफ्ना विचारहरू राख्दा, आफ्नो कुराहरू बोल्दा ती कुराहरू अत्यन्तै धैर्यपूर्वक अत्यन्तै विचार गरेर राख्नुपर्ने कन्डिसन रहन्छ। त्यस्तै हाम्रो सङ्घले पनि सबै लगानीकर्ताहरूको माझमा राखिरहँदा जहिले पनि बजार मैत्री कुराहरू हामीले राखिरहेका हुन्छौँ र बजारलाई एवारनेस सचेतना गराउने काम लगानीकर्ताहरूलाई हामीले गरिराखेका हुन्छौँ।
जस्तो तपाईँहरूले त गर्नुभयो, एवेरनेसका कामहरू गर्नुभयो, तर त्यसको रिजल्ट देखिएन नि त। अहिले एउटा कसैले फेसबुकमा पोस्ट गर्दैमा, एउटा चार्ट हाल्दैमा, युट्युबमा कसैले लाइभ मार्केटमा बोलेर ल बजार घट्छ है भन्ने बित्तिकै घट्नुपर्ने बजार हो र हाम्रो नेप्से त्यति कमजोर हो?
बिल्कुल होइन, यो बिल्कुल होइन। यसमा मैले यहाँलाई के भन्न चाहन्छु भने यो भनेको लगानीकर्ताले कन्फिडेन्स लुज गर्नुभएको, मैले अघि नै पनि निवेदन गरिसकेँ। यो लगानीकर्ताले कन्फिडेन्स लुज गर्न पर्ने कारण हामी देख्दै देख्दैनौँ, किनभने अहिले राजनीतिक रूपमा सबै चिजमा अत्यन्तै राम्रो माहौल छ, सरकार पुँजी बजारप्रति सकारात्मक छ होइन, त्यसमा चाहिँ दुईटा संसदभित्रका ठुला दलहरू मिलेर सरकार बनाइएको छ र त्यो बजार पनि त्यही स्थिति छ, ओभर लिक्विडिटीको कन्डिसन छ, तरलता पर्याप्त छ, घट्दो ब्याजदर छ।
हजुर,
त्यो स्थिति रहँदा रहँदै पनि आफ्नो स्क्रिप्टप्रति, आफूले गरेको लगानीप्रति कोही साथीहरूले, लगानीकर्ता साथीहरूले विश्वास गर्नु भएन भने त त्यसलाई हामीले केही भन्न सक्ने कन्डिसन रहँदैन। तर पनि हामीले जो सङ्घ संस्थाहरू खोलेर सङ्घ संस्थामा लागिरहनु भएको साथीहरूले पनि बजारभित्रका विसङ्गतिहरू चिर्नको लागि हामीले पटक पटक सेवनमा गएर कुरा राखेका छौँ। युट्युबमा यो खालका अनर्गल प्रचारहरू गरिन्छन्, सामाजिक सञ्जालमा यस्ता खालका अनर्गल प्रचारहरू गरिन्छन्। यसलाई कानुनी रूपमा यसलाई निरूपण गर्ने काम गर्नु पर्यो। यो गर्ने काम चाहिँ सम्बन्धित निकायले गर्नु पर्यो, नियामक निकायले गर्नु पर्यो। त्यो भनेको हाम्रो नेपाल धितोपत्र बोर्ड हो, सेवन हो, अभिभावकको रूपमा यहाँले भूमिका खेल्नु पर्यो भनेर अहिलेको हामीले चाहिँ तपाईँको चाहिँ अध्यक्षजीलाई पनि हामीले अनुरोध गऱ्यौँ। पटक पटक सङ्घको तर्फबाट गएर पनि हामीले अनुरोध गरेका छौँ। त्यसपछि पनि यहाँलाई जानकारी हुनुपर्छ, एउटा स्टेटमेन्ट पनि आएको थियो, हामीले गएर जानकारी गराइसकेपछि एउटा स्टेटमेन्ट पनि आएको थियो। यसमा तपाईँको पुँजी बजारभित्र संवेदनशील क्षेत्र हो, यसलाई बडा विचार पुर्याएर काम गर्नुपर्ने हुन्छ। तपाईँले सामाजिक सञ्जालमा कुनै पनि स्क्रिप्टको नाउँ लिएर तपाईँको चाहिँ यसलाई बढाउने घटाउने काम गर्नु हुँदैन, यो राम्रो छ नराम्रो छ भन्ने हुँदैन। त्यहाँभित्रका फन्डामेन्टल कुराहरू हेरेर कम्पनीलाई राम्रोसँग अध्ययन गरेर सो अध्ययन गरेर लगानी गर्ने क्षेत्र हो यो भनेको। आफूले अध्ययनमा विश्वास गर्ने हो, आफूले गरेको अध्ययनमै कसैले विश्वास गर्दैन भने त त्यसमा मेरो भन्नु केही पनि छैन। तर आफूले गरेको अध्ययनमा विश्वास गरेर, स्क्रिप्टप्रति विश्वास गरेर हामीले लगानी गऱ्यौँ भने बाहिरका र्युमरको पछि लागेर बिल्कुल हुँदैन। अहिले पछिल्लो चरणमा केही लगानी नयाँ लगानीकर्ता साथीहरू आउनु भएको छ, उहाँलाई तपाईँको यो चाहिँ लोकप्रिय चाहिँ मिडिया मार्फत पनि के अनुरोध गर्न चाहन्छु, कमसेकम तपाईँहरूले आफ्ना फन्डामेन्टल कुराहरू हेरेर, स्क्रिप्टभित्रका कुराहरू हेरेर, तपाईँले त्यहाँभित्रको न्युजहरू एथेन्टिक न्युजलाई आधार मानेर तपाईँले लगानी गर्नुहोला। बाहिर सामाजिक सञ्जालमा आएका हल्लालाई तपाईँले त पछि लागेर तपाईँहरूले गर्नुभयो भने पक्कै पनि मार्केट सजिलो छैन। मार्केट अत्यन्त निर्दयी छ। मार्केटले तपाईँहरूलाई तपाईँको निर्दयी भएको कारणले गर्दा मार्केटप्रति तपाईँहरू पोजिटिभ सोचाइ बनाउन सक्नुहुन्न। त्यो कन्डिसन रह्यो भने तपाईँहरूले त्यहाँभित्र अध्ययन गरेर अगाडि बढ्नु। जसले म पनि दसौँ वर्षदेखि यो क्षेत्रमा लागिराखेको छु, मैले यहाँभित्र त्यही खालको अध्ययन गरिराखेको छु। त्यो अध्ययन गरिसकेपछि मलाई के विश्वास छ भने मार्केटभित्रमा आज यहाँले भन्नुभयो पहिरो गयो भने मैले एक किता पनि बेचिनँ, आज एक किता पनि मैले बेचिनँ।
एक किताब पनि बेच्नु भएन
आज मेरो चाहिँ तपाईँको चाहिँ के अरे टिएमएसभित्र सेल भन्ने नै छैन। मैले केही स्क्रिप्टहरू मैले लिएँ, जसले मैले छानेर केही स्क्रिप्टहरू बाइङ गरेँ, मेरो आफ्नो क्षमताले भ्याएसम्मको कन्डिसन मैले बाइङ गरेँ। त्यही भएको कारणले गर्दा त्यो प्रति आफ्नो कन्फिडेन्स हुन पर्यो, बजारप्रति कन्फिडेन्स हुन पर्यो।
भनेपछि तपाईँ जस्तो बजार फर्किन्छ, बजार बढ्छ भन्नेमा कन्फिडेन्स हुनुहुन्छ?
100% छु दिनेशजी, बजार कन्फर्म रूपमा फर्किन्छ। यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले 3200 भन्दा यो आजको चाहिँ तपाईँको यो चाहिँ यो इन्डेक्सको अङ्क मेरो विचारमा भोलिदेखि देख्न पाउनुहुन्न लगानीकर्ता साथीहरूले।
जस्तो बजारमा त हल्ला के छ भने 3200 होइन 2600 भन्ने हल्ला छ नि, सबैले अब 2600 जान्छ भन्ने हल्ला छ।
हल्ला त के अरे दिनेश सर योभन्दा अगाडि 2400का हल्ला पनि थिए, नभएको कुरा होइन, तर हल्लाको पछि नलाग्नुहोस्, मैले त्यही नै अनुरोध गरेँ। किनभने अहिले भनेको हाम्रो 3200को कन्डिसनमा चाहिँ तपाईँको मार्केट जाने भनेको बुलको बल्ल स्टार्ट हुने कन्डिसन हो।
होइन? अहिले हिजो 3200मा फँसिरहेका साथीहरू, 3200मा लगानी गरिरहेको साथीहरूको लगभग 50-60% भन्दा बढी आएको स्थिति पनि छैन, अझै 40-50% आउन बाँकी नै छ। त्यही भएको कारणले गर्दा अहिले माहौल यति पोजिटिभ भएर गएको छ कि पुँजी बजारलाई तपाईँको सकारात्मक हिसाबमा मैले अहिले भनिसकेँ, सबैले लिएको अवस्था छ। 22% तपाईँको चाहिँ लगानीकर्ता भएको यो क्षेत्रमा पुँजी बजारभित्र अहिले तपाईँको नेगेटिभ हुनुपर्ने, त्यो चाहिँ बजार घटेर तपाईँको चाहिँ तपाईँले भनेको अङ्कमा आउनुपर्ने स्थिति बिल्कुल छैन। यो भनेको फैलाइएको सुनियोजित तरिकाले, मैले यो चाहिँ वर्डै प्रयोग गर्न चाहन्छु, सुनियोजित तरिकाले घटाउन खोजिएको बजार हो। बिल्कुल मार्केट फर्किन्छ, कन्फर्म हुनु होला यसमा।
जस्तो तपाईँले यो वर्ड पनि युज गर्नुभयो सुनियोजित तरिकाले, आखिर को रहेछन् त्यसरी सुनियोजित तरिकाले त्यसरी भन्ने? जस्तो मैले सामाजिक सञ्जालहरूमा अलिकति यो कुराको धेरैजनाले टिप्पणी गर्नुभएको पनि देखेँ। जस्तो टेक्निकलको हल्ला अलि बढी फैलाइयो, अब टेक्निकल्ली बजार घट्छ है, आधार होस् या नहोस् बजार घट्छ भन्ने हल्लाहरू आए, राम्रा राम्रा प्राविधिक विश्लेषकहरूले पनि त्यस्तो गर्नुभयो भन्ने कुराहरू सुनियो। फेरि जुन अगाडि तपाईँले नै कुरा राख्नुभयो, लाइभ मार्केटमै आएर कुरा गर्ने खालका कुराहरू पनि भए। जस्तो के रहेछ यो अहिले वास्तवमा यो सुनियोजित तरिकाले भन्नुभयो, यो सुनियोजितको पछाडि चाहिँ को छ?
सुनियोजित तरिका भनेको के हो भने नि दिनेशजी, बजारमा कोही व्यक्ति, यो बजार भनेको 50-50 को बजार हो।
हो,
50-50 को बजार, 50% साथीहरूले सेल गर्नुभएको हुन्छ, 50% साथीहरूले बाई गरिरहनु भएको हुन्छ। सेल गर्ने साथीहरूले के सोच्नुहुन्छ भने भोलिको दिनमा मैले सेल गरिसकेको छु, मैले त्योभन्दा कममा मैले पाउनुपर्छ भन्ने हिसाबको सोचाइ बनाएर बजारमा एउटा खालको सुनियोजित तरिकाले एउटा हल्ला फैलाउनुहुन्छ, जसको पछाडि आम लगानीकर्ताहरू नभनौँ, केही लगानीकर्ताहरू जसले यो बजारप्रति धेरै बुझिसक्नु भएको छैन, नयाँ रूपमा जानुभएको छ, उहाँहरू त्यसको पछि लाग्नुहुन्छ। फेसबुकमा स्क्रोलिङ गरेर हेरेर तपाईँको स्क्रिप्ट किन्ने ऊ गर्ने कन्डिसनको कुरामा जानुहुन्छ। त्यस्ता साथीहरूको सङ्ख्या पछिल्लो चरणमा बढ्दै गएको कारणले गर्दा पनि यो स्थिति आएको हो। त्यही भएर त्यसमा नियामक निकायले विशेष रूपमा बढी पहल गर्नुपर्छ भन्ने मैले तपाईँको यो मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु। हो के भन्नुहुन्छ भने मार्केटलाई कहिल्यै पनि, चाहे त्यो सरकार होस् चाहे लगानीकर्ता हो, कसैले पनि त्यो मार्केट बढ्दा नै राम्रो हुन्छ। मार्केट जति बढ्दै गएको कन्डिसन रहन्छ त्यति नै सरकारलाई पनि ट्याक्सको राम्रो ट्याक्स आउने कन्डिसन रहन्छ, होइन? लगानीकर्ताहरूले पनि मनोबल बढ्छ, कन्फिडेन्स उच्च तरिकाले बढेर लगानी गर्नुहुन्छ, जसको कारणले गर्दा के हुन्छ, एउटा माहौल बनिराखेको हुन्छ, आर्थिक चलायमान हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ। विश्वमा मैले के देखिराखेको छु भने कुनै पनि देशको अर्थतन्त्र चलायमान हुने भनेको पहिलो ठाउँ भनेको पुँजी बजार हो।
हजुर।
त्यो पुँजी बजार चलायमान जबसम्म हुँदैन तबसम्म अन्य कुनै पनि सेक्टर चलायमान हुँदैन। यो एकदम म दावाका साथ भन्न सक्छु। यो चाहिँ अध्ययनले पनि मैले त्यो चाहिँ सिद्ध गरेको कन्डिसन पनि छ। यसमा केही चाहिँ विज्ञहरूले पनि भनिरहनु भएको छ, यो हाम्रो नेपालको पुँजी बजारलाई राम्रोसँग व्यवस्थित गर्ने, सरकार यसमा पोजिटिभ हुने त्यो कन्डिसन रह्यो भने वार्षिक रूपमा 100 अर्बसम्म तपाईँको चाहिँ ट्याक्स यसबाट हामीले चाहिँ कलेक्ट गर्न सक्छौँ। त्यो खालको चाहिँ विज्ञहरूले पनि भनिरहनु भएको हामीले देखेका छौँ। र पछिल्लो चरणमा सरकार पनि अत्यन्तै पोजिटिभ छ। यहाँलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो मिडिया पनि आइसकेको स्थिति हो। अहिले सरकारले नै अर्थ मन्त्रालयले एउटा शाखा सेयर बजारलाई हेर्ने नै एउटा शाखा चाहिँ तपाईँको खोलेर एउटा सहसचिवको नेतृत्वमा एउटा शाखाको व्यवस्था गरेको छ। त्यो भनेको के हो भने सरकारले पनि पुँजी बजार बुझेको स्थिति छ, बुझ्ने भएको चाहिँ अर्थमन्त्री आउनु भएको छ, प्रधानमन्त्री आउनु भएको छ, अहिले त्यही खालको गभर्मेन्ट फर्मेसन भएको छ, मैले अहिले भनि नै सकेँ। त्यही भएको कारणले गर्दा अहिले हामीले लुज हुनुपर्ने, लुज कन्फिडेन्स राख्नुपर्ने बजारमा बिल्कुल छैन। यो सबै हल्का हल्लाको पछाडि साथीहरूलाई नलाग्नको लागि मैले अनुरोध पनि गर्न चाहन्छु, सकिन्छ होल्ड गर्नुहोला, सक्नुहुन्छ भने होल्ड गर्नुहोला, अझ सक्नुहुन्छ बाई गर्नुहोस्, जति सक्नुहुन्छ तपाईँको पोजिसनले कति भ्याउँछ त्यति बाई गर्नुहोला। किनभने अहिले बजारको स्थितिमा हामीले डराउनु पर्ने कन्डिसन चाहिँ मैले केही पनि देख्दिनँ, कहीँ कतै तपाईँहरूले पनि पक्कै देख्नु भएको छैन, मैले पनि देखेको छैन। त्यही भएको हुनाले हामीले बजारलाई सबै मिलेर पोजिटिभ वेमा लिएर जाने हो र कोही साथीहरूले त्यो बजारलाई नेगेटिभ वेबाट लानको लागि केही पहल गर्नुभएको छ, केही प्रयास गर्नुभएको छ, केही प्रयत्न गर्नुभएको छ भने ती प्रयत्नलाई फेल गर्ने काम तपाईँ हामी जस्तो सचेत लगानीकर्ताहरूको पनि हो।
जस्तो सरले सुरुवातबाटै के भन्नुभयो भने बजार अहिले सरकारले पनि सपोर्ट गरिरहेको अवस्था छ, सरकार सकारात्मक छ भन्ने कुरा गर्नुभयो। जस्तो सरकारलाई मात्रै नहेरौँ न, नियामक निकायहरू हुनुहुन्छ, जुन पार्टी अहिले सरकारमा छ त्यही पार्टीका अरू नेताहरू पनि हुनुहुन्छ, अर्थमन्त्री वा प्रधानमन्त्रीलाई छोडेर अरू नेताहरू पनि हुनुहुन्छ। जस्तो हामीले के देख्यौँ भने बजार चलेकै बेलामा पनि कतिजनाले संसदमा कुरा उठाउने, कतिजनाले अब चाहिँ मार्केट क्यापिटलाइजेसनको नजिक नजिक मार्केट क्यापिटलाइजेसन जिडिपीको नजिक नजिक पुगेपछि बजार घट्छ भन्ने खालका कुराहरू नियामक निकायहरूबाट पनि आए। अझ अर्थ यो जुन बढाइ छ यो चाहिँ अलिकति प्राकृतिक भएन है भन्ने कुराहरू पनि नियामक निकायहरूबाट आए। जस्तो तपाईँहरू बेला बेलामा चाहिँ विभिन्न सेयर बजार सम्बन्धी कुराहरू लिएर, विज्ञप्तिहरू लिएर तपाईँहरू भेट्न जानुहुन्छ, उहाँहरूलाई तपाईँहरूले विज्ञप्तिहरू दिनुहुन्छ, बजार सुधारका लागि प्रयास गरे भनेर तपाईँहरूले आवाज उठाउनुहुन्छ। तपाईँहरू त्यहाँ विज्ञप्ति लिएर जानुहुन्छ अनि त्यसपछि उहाँहरूसँग कुराकानी गर्नुहुन्छ, आफ्नो सम्बन्ध नजिक बनाउनुहुन्छ, अनि तपाईँहरूले त्यहाँ मजाले एउटा फोटो खिच्नुहुन्छ, फोटो फेसबुकमा पोस्ट गर्नुहुन्छ। तर बजारको कोर कुरा त बदलिएन नि। आखिर उनीहरूले त संसदमा त्यस्ता आवाजहरू उठाए जसले बजारलाई नकारात्मक बनायो। आखिर यो चाहिँ जस्तो तपाईँहरूले नियामक निकायहरूलाई जसरी भन्नुपर्ने हो त्यसरी भन्न नसकेको या नियामक निकायले नै नचाहेको कि बजार बढोस् भनेर?
नियामक निकायले बजार बढोस् भन्ने चाहेको छ। त्यसमा एउटा माननीय जस्तो पदमा रहेर त्यो माननीयलाई पदमा रहेको व्यक्तिले त्यो खालको चाहिँ अभिव्यक्ति दिनुहुन्छ भन्ने हामीले कल्पना गरेनौँ।
हजुर, उहाँले त स्क्रिप्टकै नाम पनि तोकिदिनु भयो।
स्क्रिप्ट नाम लिएर यसले चलायो भनेर लगानीकर्ताको सहित नाम उ गरेर पब्लिकली त्यसरी संसद भवनमा बसेर त उहाँहरूले बोलिदिनु भयो। त्यसको हामी नेपाल सेयरधनी सङ्घले पनि घोर भर्त्सना पनि गर्दछ। योभन्दा अगाडि हामीले स्टेटमेन्ट मार्फत, विज्ञप्ति मार्फत पनि त्यो सबै लगानीकर्ताहरूको माझमा हामीले राखी पनि सकेका छौँ।
हजुर, जस्तो एउटा कुरा म यहाँ रोक्न चाहेँ, जस्तो जब बजार बढ्यो नि, बढ्दै जाँदा चाहिँ एउटा लोकप्रियता आफूतिर तान्नलाई पनि होला, धेरैजनाले संसदमा बोल्नुभयो रेगुलर। जस्तो हामीले पनि 4-5 वटा न्युजहरू संसदमा यो माननीयले चाहिँ सेयर बजार सम्बन्धी यो बोल्नुभयो, यो माननीयले यो बोल्नुभयो भनेर हामीले पनि हाल्यौँ। तर बजार घट्दा उहाँहरू बोल्नु हुँदैन। बजार जब घट्न थाल्छ उहाँहरूको आवाज लुक्छ।
एकदम
तर बजार बढ्दा कोही कोहीले चाहिँ बजारलाई घटाउने तरिकाले नै बोल्नुभयो वा कतिजनाले ल राम्रो भयो भन्ने तरिकाले बोल्नुभयो, तर बजार घट्दा कोही पनि नबोल्ने के रहेछ सर?
हो, यहीँनिर आउनुभयो, बडा एकदम राम्रो क्वेसन गर्नुभयो दिनेशजी, यसको लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। बजारलाई प्राकृतिक रूपमा प्राकृतिक लयमा चल्न दिनुपर्छ भन्ने हाम्रो मान्यता हो नै। त्यसमा हामीले बजार बढाइदिनुपर्छ हाम्रो मान्यता होइन, न हिजो थियो न आज छ, छँदै छैन। मात्र के हो भने यो सिसाको घर हो, यो पुँजी बजार अत्यन्तै संवेदनशील हो, यो के अरे चाहिँ आर्थिक ऐना देखिने ठाउँ हो यो पुँजी बजार। त्यही भएको कारणले गर्दा यसलाई संवेदनशील अभिव्यक्ति दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यो सम्मको स्थिति माननीयबाट आउँछ भन्ने हामीले कल्पना गरेनौँ, तर उहाँहरूले त्यो राख्नुभयो। त्यसपछि हामीले पटक पुरा आम लगानीकर्ताहरूले पनि, हामीले सङ्घ संस्थाहरूले पनि हामीले कुरा उठायौँ, सम्बन्धित ठाउँमा गएर नियामक निकायमा गएर पनि गऱ्यौँ। भनेपछि उहाँहरूले यो जुन उठाउनु भयो त्यो गलत छ, त्यसको बारेमा चाहिँ हामीले पनि केही कुरा राख्छौँ भनेर उहाँले पनि भन्नुभयो। त्यही भएको कारणले गर्दा त्यो बजार घट्यो बढ्योसँग उहाँहरूको त्यो त्यति बढी सरोकार हुने कन्डिसन होइन। यहाँले भनेकै कन्डिसनमा अलिकति बढी बजारको चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्ट क्यास गर्नका लागि त्यो उठाइएको पनि हुनसक्छ र केही व्यक्तिहरूले तपाईँको बजारलाई एउटा चाहिँ नेगेटिभ वेमा लानको लागि पनि त्यो पनि हुनसक्छ। तर जुनसुकै भए पनि त्यो इन्टेन्सनमा बजारमा के अरे चाहिँ हाउसमा गएर कुरा उठाउन पाइँदैन, त्यो किनभने त्यो जनप्रतिनिधिहरूले त्यसरी बजारको सन्दर्भमा उठाउन पाइँदैन। त्यसमा यहाँलाई राखौँ, जिडिपीको सन्दर्भको कुरा र क्यापिटलाइजेसनको सन्दर्भको कुराको हिसाबमा हामीले पटक पटक भनेका छौँ, माननीय अर्थमन्त्रीजीसँग पनि भनेका छौँ, हामीले चाहिँ तपाईँ सम्बन्धित निकायमा गएर पनि भनेका छौँ, यो वैज्ञानिक तरिका भएन। नेपालमा क्यापिटलाइजेसनको हिसाबमा चाहिँ जिडिपीको कन्डिसनबाट जुन गरिएको छ त्यो वैज्ञानिकता भएन। वैज्ञानिक हिसाब किताबबाट यसलाई तपाईँको गर्नु पर्यो भनेर हामीले भनेका छौँ। फ्लोटेड सेयरको आधारमा मात्रै यसलाई क्यापिटलाइजेसन गर्नु पर्यो भनेर हामीले पटक पटक माग उठाएका छौँ। त्यसमा केही अहिले चाहिँ तपाईँको मन्त्री नै सकारात्मक भएको कारणले गर्दा नियामक निकायमा गएर कुरा हामीले राखिरहँदा उहाँहरूले भने तपाईँहरूले भनेको कुरा सही हो, यसमा पनि हामीले केही छलफल गरेका छौँ, यसको सन्दर्भमा पोजिटिभ केही न केही कुराहरू तपाईँहरूले पाउनुहुनेछ, धैर्य गर्नुहोला, प्यासेन्समा बस्नुहोला भनेर उहाँहरूले भन्नुभएको छ। हामीलाई आश पनि छ, जहाँसम्म लाग्छ त्यो कन्डिसन पनि हामीले देख्छौँ, हुन्छ पनि।
हजुर, जस्तो कमल सर, अहिले मार्केटमा एउटा कुरा चाहिँ रमाइलो चलिरहेको रहेछ, मैले पनि विभिन्न माध्यमहरूबाट सुने। जस्तो अहिले बजारमा के भनिँदो रहेछ भने यो स्क्रिप्ट त यो ब्रोकरले चलाएको छ, यो स्क्रिप्ट त यो ब्रोकरले उठाउँदैछ है, यो ब्रोकरले यो स्क्रिप्ट यति किन्यो, अब यसलाई यति पुऱ्याउने रे, तपाईँले 400 खाना पाउनुहुन्छ, 500 खाना पाउनुहुन्छ, 10 रुपियाँ खाना पाउनुहुन्छ, 20 रुपियाँ खाना पाउनुहुन्छ। यो खालको भाष्य एकदमै सुन्नेको छ बजारमा। आखिर के साँच्ची ब्रोकरले नै त्यसरी उठाइरहेका हुन् वा भनौँ ब्रोकरको पछाडि त लगानीकर्ता पनि छन् जसले लगानी गर्छन् त्यो स्क्रिप्टमा? खास यसको सत्यता के हो? त्यसरी नै अहिले सर्टेन ग्रुप बनाउने, एउटै सेयरलाई उचाल्ने यो प्रवृत्ति बजारमा चलेको हो?
बजारमा तपाईँले सुन्नुभएको, तपाईँले राख्नुभएको क्वेसनप्रति मेरो पनि ध्यान आकर्षण भएको छ, हाम्रो संस्थाको पनि ध्यान आकर्षण भएको छ। यो मैले पनि सुन्ने गरेको छु, नसुनेको होइन। ब्रोकरहरूले यसरी उठाउनुहुन्छ, यो स्क्रिप्ट यसमा रह्यो भने नाफा हुन्छ, तुरुन्तै 3 दिनमा तपाईँको चाहिँ खातामा सेयर नआउँदैमा त हामीले चाहिँ राम्रो मूल्यमा बेच्न पाइन्छ भन्ने हिसाब किताबबाट भाष्य सिर्जना गर्न खोजिएको छ।
तपाईँलाई पनि भन्छन् त्यस्तो कुराहरू?
त्यो आउँछ, त्यो कुरा आउँछ। जहाँसम्म त्यसमा त्यति बढी सत्यता छ जस्तो मलाई लाग्दैन। स्वाभाविक रूपमा त्यो ब्रोकरको पछाडि आम ठुला लगानीकर्ताहरू हुनुहुन्छ, जसलाई हामीले प्लेयर भन्छौँ होइन, अपरेटर भन्छौँ, उहाँहरू हुनुहुन्छ। उहाँहरूले उठाइरहनेको सन्दर्भमा कहीँ कतै इन्फर्मेसन लिने सन्दर्भमा त्यो भएको हुनसक्छ, तर ब्रोकर आफैले त्यो गरेको भन्ने चाहिँ मलाई लाग्दैन मेरो पर्सनल्ली हिसाब किताबबाट चाहिँ।
हजुर
तर बाहिर रूपमा तपाईँले सुनेको कुरा मैले पनि सुनेको छु, म पनि यही बजारभित्र छु।
हजुर
यदि त्यो गरिएको हो भने त्यो गलत हो, त्यो गरिएको हो भने त्यो गलत हो, त्यो गर्नु हुँदैन।
हजुर
ब्रोकर साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हम्बली रिक्वेस्ट गर्न चाहन्छु, त्यो खालको स्थिति रह्यो भने भोलि बजार स्वस्थ हुँदैन।
हजुर
हामीले चाहेको भनेको पुँजी बजार हेल्दी गराउनको लागि हामीले चाहेको, हाम्रो संस्थाले पनि चाहेको त्यही हो, मैले पनि चाहेको त्यही हो। हामी सबै लगानीकर्ताहरूको चाहना भनेको बजार स्वस्थ रहोस्, किनभने लङ टर्मसम्म जाने बजार हो यो बजार।
हजुर
यो सर्ट टर्मको लागि कुनै बजार होइन यो। त्यहाँदेखि यो बजारमा कहिले चाहिँ तपाईँको चाहिँ के अरे विभिन्न चाहिँ चान्सहरू, मौकाहरू आउँछन्, त्यो घट्दा पनि मौकाहरू आउँछ, बढ्दा पनि मौकाहरू आउँछ, तर हामीले त्यो बजारलाई त बचाइराख्नु पऱ्यो नि त, बजारलाई त स्वस्थ बनाइराख्नु पऱ्यो नि त।
हजुर हजुर।
त्यो स्वस्थ बनाउने काम भनेको आम लगानीकर्ताको पनि हो, नियामक निकायको पनि हो, हामी जस्ता सङ्घ संस्थाहरूको पनि हो, तपाईँहरू जस्तो लोकप्रिय मिडियाहरूको पनि हो। सबैहरू हामी मिलेर यो बजारलाई स्वस्थ बनाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
जस्तो बजारलाई स्वास्थ्य बनाउने कुरामा जस्तो पहिला त लगानीकर्तालाई स्वास्थ्य बनाउनु पऱ्यो नि त, लगानीकर्तालाई खुसी बनाउनु पऱ्यो। तर हामीले के सुनिरहेका छौँ भने जस्तो विभिन्न ब्रोकरमा जुन खालको पूर्वाधारहरू उहाँहरूलाई दिनुपर्ने हो, जुन प्रकारको एउटा भनौँ न स्वागत योग्य तरिकाले उहाँहरूलाई बिहेभ गर्नुपर्ने हो, जसरी उहाँहरूलाई जे जे सुविधा चाहिन्छ त्यो दिनुपर्ने हो ब्रोकरहरूमा, त्यो भइरहेको छैन भन्ने कुराहरू पनि बहुत सुनियो। त्यो कुराले गर्दा पनि अलिकति लगानीकर्ताहरू निराश छन् ब्रोकरप्रति भन्ने पनि कुराहरू सुनियो। अब जस्तो तपाईँहरू यसरी विभिन्न सङ्घ संस्थाहरू चलाइराख्नु भएको छ, के छ बजारमा, के सुन्नुहुन्छ रेस्पोन्स चाहिँ?
यो दिनेशजीले भनेको विषयमा आंशिक सत्यता छ, किनभने अहिले केही लगानीकर्ता साथीहरू हाम्रो संस्थामा पनि आएर अलि ब्रोकर साथीहरू चाहिँ हामी लगानीकर्ता मैत्री हुनु भएन है भन्ने आवाज हामी कहाँ आएको छ।
हजुर हजुर
हामीलाई चाहिँ कुराहरू साथीहरूले राख्नु भएको छ। उहाँहरूले जुन हिसाब किताबबाट बजार एउटा चाहिँ बुलिस ट्रेन्डमा गएको बेलामा गर्ने बिहेभ र अलिकति चाहिँ बेरिस ट्रेन्डमा गएको गर्ने बिहेभ र त्यहाँ चाहिँ तपाईँको लिमिट राख्ने सन्दर्भको बिहेभ अलिकति फरक हुन्छ है। जुन हामीले 1:4 को कन्डिसनमा 1 लाख राखेपछि 4 लाख पाउनुपर्ने स्थिति छ। सेटलमेन्ट इन टाइममा हुनुपर्छ, साथीहरूले लगानीकर्ता साथीहरूले पनि टाइममै पेमेन्ट गर्नुपर्छ, त्यो मेरो पनि माग हो, त्यो गर्नु पनि पर्छ, न त ब्रोकरलाई सेटलमेन्टमा बधा गाह्रो हुन्छ, त्यो अप्ठ्यारो पनि हुन्छ। तर त्यो भनिरहँदा उहाँले पाउने चिज पनि पाइ नराख्नु भएको, अलिकति चाहिँ राम्रो चाहिँ मूल्यमा चाहिँ एउटा स्क्रिप्ट लिएको छ, अलिकति एक्सपेन्सिभमा लिनुभएको छ, तर त्यसलाई एभरेजिङ गर्नुपर्ने स्थिति आयो, बजार अलिकति चाहिँ करेक्सन भयो, त्यसमा केही लिमिटहरू राखिदिनुहोस् भन्दा ब्रोकरले नमानिरहेको स्थिति, नराख्नु भएको स्थिति, जसले गर्दा ऊ अझ बढी तपाईँको त्यो चाहिँ सेयर बेच्न मन नलागिरहेको अवस्था छ लगानीकर्ता साथीहरूलाई, जसले गर्दा ऊ टाइममा सेटल गर्न सकिरहेको अवस्था हामीले देखेका छैनौँ। हाम्रो पार्टबाट, लगानीकर्ताको पार्टबाट आउने समस्याहरूलाई पनि ब्रोकर साथीहरूले कहीँ न कहीँ निरूपण गर्नुपर्ने स्थिति रहन्छ। त्यो चाहिँ मैले अलिकति कम देखेको छु। यसको मतलब कुनै पनि ब्रोकरमा भएको छैन त नभनौँ होइन, तर केही साथीहरूमा, केही ब्रोकर साथीहरूमा त्यो खालको बिहेभ गर्नुभएको भन्ने देखिएको छ। तर उहाँहरूलाई चाहिने ठुलो लगानीकर्ताको कारणले गर्दा मात्रै ब्रोकर चल्ने भन्ने त हुँदै होइन। 22% को कारणले गर्दा ब्रोकर चलेको हो नि त। हिजोको बेरिसको स्थितिमा रेगुलर बजारमा लाग्ने लगानीकर्ताहरूले ब्रोकर चलाएको हो। हिजोको वातावरण सङ्ख्यामा पनि राम्रै सङ्ख्यामा ब्रोकर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको चाहिँ त्यो के अरे छान्ने अधिकार उहाँहरूलाई पनि छ। आज एउटा ब्रोकरमा काम गर्नुहुन्छ, उहाँले चाहिँ तपाईँ कारोबार गरिरहनु भएको छ, भोलि अर्को ब्रोकरमा गएर कारोबार गर्नुहुन्छ, उहाँको त्यो स्वेच्छाको कुरा हो। तर कतिपय स्थितिमा के देखिन्छ भने उहाँले लगानी मैत्री अथवा लगानीकर्ता मैत्री व्यवहार पनि नगर्ने र उहाँहरू त्यो ब्रोकरबाट अर्को ब्रोकरमा सिफ्ट हुने कन्डिसनमा अलिकति बाधा अडचन पुर्याउने अथवा उहाँहरूले त चाहिँ त्यो खालको चाहिँ सपोर्ट नगर्ने, बिओ गर्दा पनि किन गरिस् नगर्नुहोस् भन्ने खालको स्थिति आउने, त्यो खालका कुराहरू अहिले हाम्रो सङ्घ भएको कारणले गर्दा हामीमा अलिक बढी आएको छ। त्यसलाई हामीले केही पछिको चरणमा हामीले ब्रोकर एसोसिएसनसँग पनि, नयाँ पुरानो जो ब्रोकर एसोसिएसन छ उहाँहरूसँग पनि बसेर यसको बारेमा छलफल गर्ने हामीले विचार गरेका छौँ। सायद अब केही हामीले कार्य समितिको बैठकबाट एउटा निर्णय गरेर त्यो खालको एउटा कार्यक्रम पनि हामी गर्छौँ, निकट भविष्यमा पनि गर्छौँ। किनभने हामीले यो बजारलाई बचाउनको लागि लगानी मैत्री बजार हुनु पर्यो, लगानीकर्ता मैत्री हुनु पर्यो, ब्रोकर मैत्री पनि हुनु पर्यो। यसको मतलब यो होइन कि ब्रोकरलाई T+2 मा हामीले पैसा नदिने, हामीलाई लिमिट मात्रै हाल भनिरहने, त्यो कन्डिसन पनि गर्नु भएन। हामी त्यो गर्न त्यो पनि चाहँदैनौँ। सबैलाई बचाउनुपर्छ यसमा। यो स्टेक होल्डर, यो पुँजी बजारभित्रका स्टेक होल्डर, क्यापिटल मार्केटभित्रको स्टेक होल्डर सबैलाई बचाएर बजारलाई राम्रो बनाउनुपर्छ। दिनेशजी,
हजुर, जस्तो मैले यसरी धेरैजनाको इन्टरभ्यू लिइरहेको हुन्छु, हामी ब्रोकरमा पनि जान्छौँ, ब्रोकरमा गएर विभिन्न लगानीकर्ताहरूसँग हामी छलफल पनि गर्छौँ। उहाँहरूले पनि हामीले डाइरेक्टली ब्रोकरलाई नै पनि हामीले के प्रश्न गर्छौँ भने पेमेन्टको स्ट्रक्चर के छ भनेर हाम्रो ब्रोकर अपडेट मार्फत उहाँहरूलाई प्रश्न गर्छौँ। जस्तो तर रियालिटी के भेटियो भने यो मैले देखेको यो निकै क्रिटिकल कुरा पनि हो। यसमा हामीले के देखिरहेका हुन्छौँ भने जब जब हामी ब्रोकरमा जान्छौँ त्यहाँनिर के देखिन्छ भने त्यहाँका लगानीकर्ताहरूले पेमेन्ट टाइममा छ सर भन्नुहुन्छ, ब्रोकर आफैले पनि हामीले टाइममा गरेका छौँ, एकदम स्ट्रक्चर छ भनेर मैले प्रत्येक ब्रोकर जाँदा यही जवाब पाउँछु। उहाँहरू कसैले पनि भन्नुहुन्न कि होइन हाम्रो कहिलेकाहीँ चाहिँ छुटपुट होला वा यस्तो भएको छ भनेर भन्नुहुन्न। तर त्यही भिडियोको कमेन्टमा चाहिँ के आइरहेको हुन्छ भने यो ब्रोकरले मेरो पैसा टाइममा दिएन, यो ब्रोकरले मेरो पैसा टाइममा दिएन। र यस्ता इन्स्ट्यान्सबाट म आफै पनि गुज्रिएको छु। कहिले ब्रोकरले पेमेन्ट टाइममा नदिने, T+2मा उनीहरूले जसरी पेमेन्ट गर्नुपर्ने हो त्यो पेमेन्ट नगर्ने, कहिले कल गरेपछि पनि भोलिपल्ट पर्सिपल्ट पेमेन्ट हालिदिने र कहिले सेयर करिब करिब 11-12 दिनसम्म नि सेयर नहालिदिने, जबकि हामीले पेमेन्ट टाइममा गर्दा पनि। यस्ता खालका समस्याहरू पनि त छन् नि। तपाईँले ब्रोकर मैत्री भन्नुभयो वा बजार मैत्री भन्नुभयो, यस्ता कुराहरूले हाम्रो बजार मैत्री जुन सपना छ, बजार राम्ररी बढ्ने, 3200 कट्ने, भनौँ न एउटा नयाँ पुलको यात्रा, त्यसलाई यस्तो कुराहरूले सहज गर्ला?
यो पक्कै पनि गर्दैन। यो भनेको हाम्रो पुँजी बजारभित्रको विकृति हो।
हो।
यो भनेको विकृति विसङ्गतिलाई हामीले चिर्ने काम गर्नुपर्छ। ब्रोकरको पक्षबाट तर्फबाट भएका चिजहरू जुन छ त्यसमा लगानीकर्ता साथीहरू मिलेर यसलाई चाहिँ समाधान गर्ने कन्डिसन गर्नुपर्छ। यो मैले पनि यो तपाईँले सुनिरहेको विषय हामीलाई पनि धेरै पनि आइराखेको छ, मैले पनि सुनिराखेको छु। तपाईँको टाइममा ब्रोकरले चाहिँ स्क्रिप्ट नहालिदिएको कारणले गर्दा, तपाईँको चाहिँ उहाँले टाइममा सेल गर्न नपाएको कारणले गर्दा मलाई धेरै लस भयो। आज चाहिँ ब्रोकरले चाहिँ तपाईँको प्रेसर गरिराखेको छ पेमेन्ट गर्नलाई भनेर उहाँले भनिरहनु भएको यो व्यापक रूपमा जनगुनासो छ। यसमा तपाईँकै मिडिया मार्फत मैले ब्रोकर साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने स्क्रिप्ट रोकिदिने काम चाहिँ नगरिदिनु होला। किनभने यो बजार मैत्री बन्नको लागि स्क्रिप्ट रोकेर उहाँहरूलाई प्रेसर दिने काम चाहिँ नगरिदिनु होला। स्क्रिप्ट रोक्नु भएन, तर तपाईँले के गरिदिनु पर्यो भने टाइममा कोही साथीले, लगानीकर्ता साथीहरूले टाइममा पेमेन्ट गर्नु भएको छैन भने उहाँहरूलाई तपाईँले रिक्वेस्ट गर्ने काम चाहिँ गर्नुपर्छ। मैले भन्ने गर्छु, हामी केवाइसी भनेर ब्याङ्कमा भने जस्तै KYI, know your investor, तपाईँले आफ्नो चाहिँ तपाईँको इन्भेस्टरलाई तपाईँहरूले चिन्नुपर्छ। इन्भेस्टर मैत्री भनेको त्यही हो, तपाईँहरूले चिन्नुपर्छ उहाँले देखाएको बिहेभ, उहाँले गरेको कन्डिसन, कुन खालको क्याटेगोरीको साथी हो, कुन खालको क्याटेगोरीको लगानीकर्ता हो, उहाँलाई मैले योसम्मको ट्रस्ट गर्दा केही फरक पर्दैन भन्ने हिसाबमा तपाईँहरूले ट्रस्ट पनि गर्नुपर्ने हुन्छ। तपाईँको जस्तै पेमेन्टको कुरा आयो T+2 को सन्दर्भ, कोही साथीहरूले क्यासै हालेर काम गरिरहनु भएको छ भने उहाँहरूले रोक्नु भएन, त्यो एकदम गलत हो। कतिपय हिसाबमा व्यवहारिकतामा प्र्याक्टिकल्ली कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँको टाइमभन्दा एक दुई दिन पछाडि पनि जान सक्छ। त्यो रिक्वेस्ट पूर्वको हिसाब किताबबाट कहिलेकाहीँ ब्रोकरले अलिकति हामीलाई गाह्रो छ।
यहाँ त जस्तो एक दुई दिनको कुरा छैन, मैले भने नि 11 दिनसम्म मेरै सेयर रोकेको छ जब मैले पेमेन्ट टाइममा गरेको छु। यस्ता खालका इन्स्टान्स धेरै छन्। तर जस्तो मैले सरलाई के अनुरोध गर्न चाहेँ भने नेपालभित्र यसरी सेयर बजार सम्बन्धी विभिन्न सङ्घ संस्था छन्, एउटा छैन, हातमा गरेर सकिँदैन ती संस्थाहरू, त्यति धेरैवटा छन्। सबैले चाहिँ संस्था खोल्ने, संस्था बनायौँ, सेयर बजार सम्बन्धी आवाज उठायौँ भनेर आफू अगाडि सर्ने, आफूले लिमिट पाइहालिन्छ, आफूले जे जे सुविधा पाउनुपर्ने हो त्यति भएपछि पाइहालिन्छ। तर आम लगानीकर्ताहरू जो धनगढीमा बसेर लगानी गरिरहेका छन्, जो झापामा बसेर लगानी गरिरहेका छन्, जो भ्याली बाहिर पनि लगानी त गर्छन्, एउटा भनौँ न साग बेचेर पनि आएको पैसा बजारमा हालिरहेका छन्, त्यस्ता लगानीकर्ताहरूलाई बचाउनको लागि तपाईँहरूको रोल त अलिकति जस्तो हुनुपर्ने हो त्यस्तो देखिएन नि, तपाईँहरू कमजोर भएको हो?
बिल्कुल होइन दिनेशजी, हामीले नेपाल सेयर धनी सङ्घ फरक ठाउँमा उभिएका छौँ। हामीले तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँको यदि टाइममा तपाईँको सेटलमेन्ट के अरे पेमेन्ट भएको छैन भने होइन, तपाईँले यहाँहरूलाई जानकारी गराउनु पर्ने स्थिति रहन्छ। हामीले नियामक निकायमा गएर उजुरी गर्ने काम पनि संस्थाको तर्फबाट हामीले गरेका छौँ। लगानीकर्ताहरूको हितको लागि लगानीकर्ताको पक्षमा गएर हामीले नियामक निकायमा गएर पनि बोलेका छौँ। हामीले भनेका छौँ उहाँले टाइममा पेमेन्ट गरिरहनु भएको छ, उहाँलाई टाइममा ब्रोकरले दिएन, तपाईँहरू यसको विरुद्ध के तपाईँहरूले कारवाही गर्नुहोस्, तपाईँहरूले कारवाही गर्नुहुन्न भने हामीले के गर्नुपर्ने हो हामी गर्छौँ। फेरि भनेर भनिरहँदाको हिसाबमा चाहिँ नियामक निकायले के पनि कतिपय ब्रोकरहरूलाई तपाईँलाई जानकारीमा पनि रहेको हुनुपर्छ, ब्रोकरहरूलाई नियामक निकायले सचेत गराउने काम पनि गरेको छ। फरक ढङ्गबाट चाहिँ तपाईँको जन्मिएको संस्था नेपाल सेयरधनी सङ्घ हो दिनेशजी। त्यही भएको कारणले गर्दा धेरै सङ्घ संस्थाहरू छ भन्ने विषयको सन्दर्भमा पनि दिनेशजीलाई म के के अनुरोध गर्न चाहन्छु भने हामीले महासङ्घको पूर्व तयारीको लागि हामीले सङ्घ खोलेका हौँ। महासङ्घको तर्फबाट त्यो यात्रामा जानका लागि नेपाल सेयरधनी सङ्घको जन्म भएको, त्यो प्रयासमा हामी लागिराखेका छौँ। र तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने एउटा सङ्घले महासङ्घ हुँदैन। तपाईँले आज यहाँ 22% लगानीकर्ता भएको ठाउँमा तपाईँको 8-10 वटा 10-12 तपाईँको सङ्घ संस्थाहरू छ भने जो योग्य छ, जो सक्रिय छ, जसले चाहिँ तपाईँको लगानीकर्ताको हितमा काम गरेको छ त्यही नै अगाडि आउने हो। तपाईँलाई म अर्को अनुरोध गर्न चाहन्छु, तपाईँ निर्वाचन आयोगमा कति दलहरू छन् तपाईँले देख्नुहुन्छ नि, सयौँ दलहरू त्यहाँ देखिएका छन्, 100 प्लस दलहरू। तर तपाईँले नाम लिइरहँदा 4-5 वटाको मात्रै नाम लिनुहुन्छ, मैले नाम लिँदा 4-5 वटाको मात्रै नाम लिन्छु। त्यो जसले बजारमा राम्रोसँग काम गरेको छ, लगानीकर्ताको चाहिँ मन जित्न सफल भएको छ, लगानीकर्ताको समस्यामा समाधान गर्नको लागि प्रयास गरेको छ, कोसिस गरेको छ, ऊ सँगै यात्रा गर्ने काम गरेको छ, त्यस्तो संस्थाहरूलाई लगानीकर्ताहरूले बढी विश्वास पनि गरेका छन्। हामीले हाम्रो फेसबुक पेजमा, हाम्रो पेजहरूमा पनि हामीलाई फलो गर्ने धेरै साथीहरू हुनुहुन्छ। हामीले कहिले पनि कुनै पनि ठाउँमा गएर स्क्रिप्टको नाम लेखेका छैनौँ र लिँदैनौँ पनि। यो किन र त्यो किन हामी कहिले पनि भन्दैनौँ, न हिजो भनेका थियौँ, न आज भन्छौँ, न भोलि भन्छौँ। हामी मात्र के भन्छौँ, बजारलाई स्वस्थ बनाउनको लागि गर्नुपर्ने चिजहरू के के हुन्। तपाईँले फन्डामेन्टल हेरेर काम गर्नुहोस्। स्क्रिप्टको सन्दर्भको कुरा तपाईँलाई त्यहाँ टेक्निकल्ली कुरामा केही कुरा अप्ठ्यारो परेको छ, पेमेन्टका कुरा अप्ठ्यारो परेको छ, यदि ब्रोकर साथीहरूले लगानीकर्ता मैत्री काम गर्नु भएको छैन भने भन्नुहोस् हामीलाई, तपाईँले लिखित रूपमा दिनुपर्छ भने दिनुहोस्, त्यसको लागि हामी तयार छौँ भनेर हामीले पटक पटक भनेका छौँ, गरेका पनि छौँ। नियामक सम्बन्धी निकायमा गएर हामीले गरेका छौँ। कतिपय तपाईँलाई म एउटा उदाहरण पनि दिन सक्छु, ब्रोकरको म नाम लिन चाहन्न। कोही ब्रोकरमा साथीले भन्नुभयो 3200मा फस्नु भएको रहेछ त्यो साथी, जुन चाहिँ तपाईँको त्यो बेलाको बुल ट्र्यापमा पर्नु भएको स्थिति रहेछ। त्यसमा उहाँले चाहिँ तपाईँको चाहिँ के अरे त्यो के भन्छ पेमेन्ट पनि केही पैसा पेमेन्ट पनि गर्न बाँकी रहेछ उहाँ लगानीकर्ता साथीले पनि। त्यसमा हामीले गएर एउटा सहजीकरणको भूमिका खेल्यौँ। के सहजीकरणको भूमिका खेल्यौँ भने तपाईँले एभरेजिङ गर्ने केही लिमिट दिनुहोस्, त्यसपछि उहाँले पेमेन्ट गर्ने काम पनि गर्नुहुन्छ भनेर हामीले गएर पुलको ब्रिजको काम गऱ्यौँ र लगानीकर्ता र ब्रोकर बिचको ब्रिजको काम हामीले गरेर उहाँ अहिले अति खुसी हुनुभएको छ। हाम्रो संस्थाप्रति अत्यन्तै पोजिटिभ हुन्छ, यस्तो हुनुपर्छ संस्थाका साथीहरू भनेको भनेर उहाँले पटक पटक भन्नुहुन्छ। त्यस्ता कामहरू हामीले धेरै गरेका छौँ दिनेशजी, र भोलिका दिनमा पनि त्यही उद्देश्यका साथ नेपाल सेयरधनी सङ्घको जन्म भयो। हामी त्यसरी नै अगाडि बढेका छौँ, न कि 10 को 11मा 9 को 10 हुनको लागि संस्था हामीले जन्माएका होइनौँ। त्यस्ता हामीसँग संस्थाहरू अरू पनि धेरै नै थिए। पर्ने चिजहरू, मोनिटरी पोलिसीमा लचिलो बनाउनु पर्ने चिजहरू बनाउनुपर्छ, सेबोनले गर्न पर्ने चिजहरू गर्नुपर्छ भनेर हामीले आन्दोलन पनि गऱ्यौँ। यहाँलाई जानकारी हुनुपर्छ, सेबोनमा गएर धरना कस्यौँ, माइती घरदेखि चाहिँ बानेश्वरसँग आन्दोलन गऱ्यौँ, नाराबाजी जुलुस गऱ्यौँ। अरे यार तपाईँहरू विदेशी लगानीकर्ताहरूलाई म बोलाइरहनु भएको छ, लगानी गर्नको लागि बोलाइरहनु, हामी यहीँ तयार छौँ, हामी स्वदेशी लगानीकर्ता नै तयार छौँ भने तपाईँ विदेशी लगानीकर्तालाई बोलाउनु पर्ने जरुरी छैन। यसको मतलब यो होइन कि फेरि विदेशी लगानीकर्ताको विरुद्धमा हामी छौँ, त्यो पनि होइन। हामी विदेशी लगानीकर्ताको के अरे चाहिँ पक्षमा छौँ, तर पनि हामीलाई मारिरहेर अथवा स्वदेशी लगानीकर्तालाई चाहिँ तपाईँको चाहिँ मजबुत नबनाइराखेर विदेशी लगानीकर्ता ल्याएर किन अर्थ छैन भनेर हामीले पटक पटक भन्यौँ। त्यो अनुसारको काम गऱ्यौँ। रत्नपारमा गएर हामीले विरोध सभा गरेका छौँ, जुलुस गरेका छौँ, तपाईँको चाहिँ माइती घरमा गएर सेबोरमा गएर धरना गरेका छौँ, नेप्सेमा गएर हामीले कुरा गरेका छौँ। नेप्सेभित्रका खराबीहरू छन्, प्राविधिक खराबीहरू, त्यो गएर पटक पटक सिओ साहबसँग गएर हामीले कुरा गरेका छौँ। यता अध्यक्षजी गएर कुरा गरेका छौँ, ल के अरे बिमा प्राधिकरणमा गएर कुरा गरेका छौँ, त्यहाँको चाहिँ प्रमुखजीसँग गएर पनि हामीले कुरा गरेका छौँ। सबै ठाउँमा गएर हामीले हाम्रो समयलाई किल गरेर दिनेशजी, हामीले हाम्रो समयलाई किल गरेर प्रत्येक ठाउँहरूमा गएर हामीले चाहिँ कुरा गरेका छौँ। उता इआरसीमा पनि गरेका छौँ, विद्युत नियमन आयोगमा पनि गएर त्यहाँ पनि गएर हामीले कुरा राखेका छौँ। तपाईँहरूले चाहिँ तपाईँको चाहिँ लिस्टिङ गर्ने सन्दर्भमा, हाइड्रोलाई लिस्टिङ गर्ने सन्दर्भमा त्यो हाइड्रोको कन्डिसनको जुन चाहिँ तपाईँको लकिङ पिरियड छ, त्यो लकिङ पिरियडको सन्दर्भमा पनि तपाईँहरूको राय केही आउनुपर्छ। त्यो चिजले मात्रै भएन, कति पर्सेन्टेज मात्रै गर्ने हो, कति जसले गर्दा केही संस्थापक साथीहरू तपाईँको चाहेर नचाहेर पनि बाहिर रहेको अवस्था छ, जसको कारणले गर्दा त्यो हाइड्रो समयमा सम्पन्न हुन नसकेको अवस्था छ। आम लगानीकर्ता साथीहरू जो अत्यन्तै कम बुझ्नुहुन्छ यो बजारलाई, त्यस्ता खालका साथीहरू डुबिरहनु भएको अवस्था छ। एक हातको कन्डिसन त्यस्तो देखिएको छ, हाइड्रो पावरभित्र, हाइड्रो कम्पनीभित्र पनि त्यो देखिएको छ। त्यसलाई पनि तपाईँहरूले नियमन पनि गर्नु पऱ्यो, त्यसलाई एड्रेस गर्न पऱ्यो, यो चिजहरूमा पनि करेक्सन गर्न पऱ्यो भनेर हामीले भन्यौँ। पटक पटक त्यो भनेर त्यहाँबाट पनि केही सुधारका कुराहरू छन्। अझ तपाईँलाई मैले थप निवेदन के गरौँ भने तपाईँको हामीले सेवनमा गएर जो चाहिँ त म्युचुअल फन्डको कन्डिसनबाट तपाईँको चाहिँ आइपिओ आउने बित्तिकै बजारमा तपाईँको चाहिँ के अरे चाहिँ म्युचुअल फन्डलाई एउटा आरक्षण दिएर चाहिँ सेयर दिने, त्यसको चाहिँ बजारमा आउने बित्तिकै उहाँहरू सेकेन्डरी मार्केटमा गएर उहाँहरूले सेल गर्ने कन्डिसन र त्यसलाई होइन यो कम्तीमा पनि एक वर्ष बनाउनुपर्छ हामी भनेर पटक पटक हामीले गएर सेभेनको अध्यक्षलाई जो प्रमुख हुनुहुन्थ्यो उहाँलाई पटक पटक गएर हामीले कुरा राख्यौँ। हामीले गएर यही स्थिति रह्यो र तपाईँहरूले यसलाई करेक्सन गर्नु भएन भने हामी फेरि आन्दोलनमा जानुपर्ने स्थिति आउँछ भनेर हामीले भनिसकेपछि तपाईँको सम्बोधन भयो, तपाईँहरू सबैलाई थाहा छ 6 महिनाको कन्डिसन त बन्यो नि त। त्यो क्रमशः सुधार हुने हो दिनेशजी, त्यो क्रमशः सुधार हुने हो, सुधार गर्ने हो नगर्ने भन्ने कुरा हामीले एकदम स्वस्थ मनका साथ, न्यायिक मनका साथ, स्वस्थ मनका साथ हामी यो संस्था खोलेर अगाडि बढेका हौँ। दिनेशजी प्लिज।
कमल सर, जस्तो तपाईँले एउटा लामै लिस्ट सुनाउनु भयो, करिब करिब स्वस्थानी पुराण जति नै लामो एउटा लिस्ट हामीले यो गऱ्यौँ, हामीले यसरी आवाज उठायौँ, हाम्रो समय किल गरेर गऱ्यौँ भनेर त भन्नुभयो। तर जस्तो म गलत हुन नि सक्छु, मैले यसरी भनिरहँदा यो भन्न नहुने पनि हुनसक्छ, तर जस्तो तपाईँहरूले गरेका कामहरूले हेर्दाखेरिमा अहिलेको बजार दिगो बनाउन तपाईँहरूको भूमिका कत्रो रह्यो भन्ने कुरा त एउटा पार्टमा छ नै, तर जस्तो अहिलेको बजार दिगो भयो कि भएन is the question होइन। जस्तो यो कुरामा जस्तो कहिले बजार वात्तै 100 अङ्क बढ्ने, सर्किट लाग्ने, भोलिपल्ट फेरि 100 अङ्क गिर्ने, आज पनि 90 अङ्कको गिरावट छ, बजार एकदमै हाइली भोलाटाइल छ। अर्कोतर्फ हेर्नुहुन्छ भने जस्तो धितोपत्र बोर्डको अध्यक्ष भनौँ न ड्राइभर बिनाको गाडी चलिरहेको छ लामो समयबाट, यसरी धितोपत्र बोर्डमा अध्यक्ष नै छैन, नियामक निकाय नै नभएको भनौँ न एउटा क्षेत्रमा हामी छौँ जहाँ हामीले ठुलो लगानी लगाइरहेका छौँ। तपाईँ हामीले मात्रै होइन, करोडौँ मान्छेले यसमा दाउ खेलिरहेका छन्। म दाउ नै भन्ने शब्द युज गर्न चाहेँ, दाउ खेलिरहेका छन् जहाँ ड्राइभर बिनाको गाडी चलिरहेको छ। जस्तो तपाईँहरूले आवाज उठाइरहँदा होइन यस्ता कुराहरू पनि आवाज उठाउनु पर्ने हो, आवाज उठाउनु भयो होला, तर यो कुरा म थोरै भए पनि बजार जसरी दिगो हुनुपर्ने हो, दिगो नहुनेको दोष तपाईँहरू जस्ता विभिन्न संस्थाहरूलाई पनि म लगाउन चाहेँ। यदि म गलत छु भने तपाईँले मलाई सच्याउनु होला। तर किन यसरी चाहिँ जसरी हाम्रो मार्केट चल्नुपर्ने हो, मार्केटको भोलाटालिटी अलिकति कन्ट्रोल हुनुपर्ने हो, बजार एउटा दिगो भएर बजार माथि जाने हो तल जाने एउटा निश्चित हुनुपर्ने हो नि त, यो कुराहरू भएन। अझ अर्को कुरा मैले उठाउन चाहेँ, जस्तो लाइभ मार्केट चलिरहेका बेलामा भर्खर आएकाहरूले पनि केही वर्षदेखि मात्रै मार्केटमा भएकाहरूदेखि लिएर केही हप्तापछिमा मात्रै पनि मार्केटमा भएकाहरूले लाइभ मार्केटमै टिकटकबाट होस्, फेसबुकबाट होस्, अन्य सोसियल मिडियाबाट होस् वा फोन कलबाट होस्, उनीहरूले यो स्क्रिप्ट चल्छ, यो स्क्रिप्टमा लगाउँ होइन, यो स्क्रिप्ट बढ्छ, यो स्क्रिप्ट घट्छ, मार्केट घट्छ, यसरी भन्न पाउने हो त, यसरी भनिरहेका छन्। तर तपाईँहरूले जस्तो मैले भने दिगो बनाउने कुरामा चाहिँ तपाईँले सरले क्रेडिट लिन खोज्नुभयो, हामीले यस्तो यस्तो गऱ्यौँ भनेर, तर त्यो खालको दिगो देखिएन, किन सर?
मार्केट यो पुँजी बजार क्यापिटल मार्केट दिगो बन्नको लागि समय लाग्छ, केही समय लाग्छ।
हजुर,
तपाईँले यो मार्केट दिगो ओभरनाइट हुने चिज पनि होइन, यो केही समय लाग्छ।
होइन,
जुन तपाईँले यहाँले उठाउनु भएको कुरा एकदम राइट हो।
हजुर
हामीले पनि विगत 8 महिनादेखि सेभोनको अध्यक्ष हामीले प्राप्त गरेका छैनौँ आम लगानीकर्ताहरूले।
हजुर हजुर
तपाईँले भनेको कुरा राइट हो। त्यो जुन ड्राइभर बिना मियो बिनाको कन्डिसन हामीसँग छ अहिले, त्यही भएको हुनाले हामीले पटक पटक यो माग राखिरहेका छौँ र सरकारका चाहिँ प्रमुखजीले पनि, सरकारको अर्थमन्त्रीले पनि हामी यसप्रति संवेदनशील छौँ।
हो
प्रक्रिया हाम्रो अलिकति लेन्दी छ, प्रक्रियाभित्र गएर हामीले गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यही भएको कारणले गर्दा अलिकति टाइम लागेको हामी गर्छौँ, हामीले माग गरेका छौँ।
हजुर
यो चाहिँ के अरे चाहिँ पुँजी बजारलाई बुझेको मान्छे होइन, अलिकति विद्वान खालको मान्छे, वैज्ञानिक सोच भएको मान्छे, क्यापिटल मार्केटमा अलि बढी टाइम खर्च गर्न सक्ने मान्छे, त्यस्तो खालको मान्छेको चाहिँ योग्य पुगेको मान्छेलाई मात्रै अध्यक्ष बनाउनुहोस् है भनेर पनि हामीले भनेका छौँ। यो तपाईँको लामो समयको ग्याप भयो, यसले गर्दा बजारमा अलिकति नेगेटिभको कन्डिसन आएको छ भनेर हामीले भन्दा उहाँ पोजिटिभ हुनुहुन्छ। केही समय पश्चात नै, जहाँसम्म लाग्छ केही समय पश्चात नै तपाईँको धितोपत्र बोर्डको अध्यक्ष पनि आउनेछ र बजार पनि भोलाटाइलको कन्डिसनबाट स्थिर रूपमा जानेछ। यहाँले उठाउनु भएको विषय सामाजिक सञ्जालभित्र मैले अहिले पनि यहाँलाई निवेदन गरिसकेँ, सामाजिक सञ्जालभित्र चाहे टेलिग्रामभित्र होस्, चाहे फेसबुकभित्र होस्, चाहे युट्युबभित्र, कहीँ पनि लाइभको कन्डिसनमा 11देखि 3 बजेसम्मको हिसाबमा यो स्क्रिप्ट चल्ने नचल्ने, यहाँ गर्ने त्यहाँ गर्ने कोही साथीहरूले उठाउनु भएको छ भने त्यो नियम विपरीत हो, त्यो गलत हो। त्यसमा नियामक निकायले हेर्नै पर्छ, त्यसलाई डन्डा चलाउनै पर्छ। हामीले पटक पटक त्यो कुरा पनि उठाएका छौँ। उहाँले हामी यसमा बढी अलिक गम्भीर भएका छौँ, यसलाई चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ हामीले भने। यसको मतलब यो होइन कि फेरि सामाजिक सञ्जालको कुरा मात्रै होइन, भोलि हाउसले पनि त्यो उठाउन पाउँदैन त्यो टाइममा। त्यो 11देखि 3सम्म कुनै पनि नियामक निकायले त्यो चाहिँ 11-3लाई असर पर्ने कन्डिसनबाट, त्यो लाइभ मार्केटलाई असर पर्ने कन्डिसनबाट कुनै पनि निर्णय गर्न तर न्याय निकायले पनि पाएन, निजी क्षेत्रले पनि पाएन, अरू कसैले पनि पाएन, त्यो गर्नु हुँदैन। त्यसमा न्याय निकाय पनि सचेत छ। हामी सङ्घ संस्था खोलेर बसेका साथीहरूलाई एवेरनेस गर्ने हो।
हामी न्याय निकाय होइनौँ, हामीले उहाँलाई डन्डा चलाउन सक्दैनौँ। हामीले हाम्रा साथीहरू मार्फत हामीले भन्ने गरेका छौँ, ए साथी हो यो चाहिँ नियम विपरीत हो है, यसमा नजानुहोस्, तपाईँले स्क्रिप्टको नाम नलिनुहोस्, तपाईँले कुरा राख्न सक्नुहुन्छ, मार्केटको बारेमा व्यवहार गर्न सक्नुहुन्छ, यो फन्डामेन्टल यस्तो छ, यो यस्तो छ, यो छ भन्न सक्नुहुन्छ। त्यो त भन्न पनि पर्छ, जानकारी गराउनुपर्छ। कतिपय नयाँ लगानीकर्ता साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सचेतना गराउनुपर्छ। सचेतना गराउने नाउँमा होइन, सचेतना गराउने नाउँमा यो किन्नुहोस् भनेर उहाँले भन्नुहुन्छ भने त्यो चाहिँ गलत हो। त्यो चाहिँ पछिल्लो चरणमा यहाँले भनेको विषयमा अलिकति बढी ध्यानाकर्षण नियामक निकायको भएको जस्तो लाग्छ। अलिकति बढी चाहिँ तपाईँको त्यसलाई चाहिँ के अरे चाहिँ हेर्ने काम, अलिकति हेर्ने काम पछिल्लो चरणमा अलिक बढी भएको हो कि भन्ने मलाई लाग्छ। तर त्यसको बावजुद पनि यहाँले मार्केटमा त्यो चलिरहेकै छ, त्यसको बावजुद पनि चलिरहेको छ। र त्यसमा कतिपय साथीहरूलाई हामीले सम्झाउने क्रममा तपाईँहरूले हेर्नुहोला इन्टरनेसनल मार्केटमा पनि त्यो छ है भनेर पनि कतिपय साथीहरूले भन्नुभयो, मलाई नभन्नु भएको होइन। तपाईँको चाहिँ भारतीय तपाईँको सेयर बजारमा हेर्नुहोला, अन्य एसियाली सेयर बजारमा हेर्नुहोला, अमेरिकी सेयर बजारमा हेर्नुहोला, तपाईँहरूले हेर्नुभयो भने लाइभकै कन्डिसनमा पनि तपाईँको यो स्क्रिप्ट किन्नुहोस्, यो यस्तो छ उसो छ भनेर नि भनिन्छ भन्ने कुरा उहाँ केही साथीहरूले राख्नुभएको पनि छ होइन, केही कुरा साथीहरूले राख्नुभएको छ। तर उहाँको कुरा बाहिर तपाईँको नेपालभन्दा बाहिरका सेयर मार्केटमा के के हुन्छन् भन्ने भन्दा पनि हाम्रो नियमले के दिन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। हामीले बनाएको नियमको पालना हामीले गर्नुपर्छ। सरकारले बनाएको ऐन बनाएको नियम, नियमावली, कार्यविधि सबैभित्र रहेर हामीले काम गर्ने पर्छ। त्यो गरिरहँदा यो गरेको चिज चाहिँ गलत छ।
कमल सरले भनेको सबै कुरा त म माने होइन, सबै कुरा म मान्छु पनि, तर लगानीकर्ताहरूले जस्तो तपाईँले भनेको एउटा कुरा जस्तो कि समय लाग्छ, टाइम लाग्छ, जस्तो म एउटा कुरा के मानिनँ भने यहाँनिर यस्ता आधारभूत कुराहरू, साना साना कुराहरू, निकै इम्पोर्टेन्ट कुराहरू गर्नलाई पनि समय लाग्ने हो र होला सर्ट सेलिङ ल्याउन समय लाग्ला, मानौँ इन्ट्राडेका कुराहरू नेपालमा आइपुग्न समय लाग्ला, ती कुराहरू पूर्वाधारहरू टेक्नोलोजीहरू ल्याउनलाई समय लाग्छ म माने। तर धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने कुरा, यस्ता सानातिना जुन विकृतिहरू छन् यिनीहरूलाई रोक्ने कुरा, यस्तोमा टाइम लाग्छ भन्नु चाहिँ जस्तो कि तपाईँहरूले पनि त्यो हिसाबले टाइम लाग्ने होइन कि हामीलाई चाहियो भन्ने तरिकाले तपाईँहरूले राख्न नसक्नु भएको जस्तो मलाई लाग्यो। तर खैर यो कुरालाई अलिकति साइडमा राखौँ। अब बजार के होला?
दिनेशजीको प्रश्नमा मैले अलिकति एक सेन्टेन्स क्लियर गर्न चाहेँ। त्यो बजार स्थिर बनाउनु पर्छ, स्थिर हुने क्रममा छ भन्न खोजेको हो मैले। त्यो चाहिँ धितोपत्र बोर्डलाई तपाईँको टाइम लगाउनु पर्छ भन्न खोजेको होइन मैले। त्यो त अब हामीले यो स्थिति देखेका छौँ कि नारा जुलुस गर्नुपर्ने, बजार चाहिँ तपाईँको चाहिँ सडकमा गएर टायरै बाल्न पर्ने हो कि। सरकारलाई तपाईँको मिडिया मार्फत पनि म अनुरोध गर्न चाहन्छु, आम लगानीकर्ता यति रुष्ट भइसकेको अवस्था छ कि यदि टाइममा तपाईँको सेभेनमा चाहिँ अध्यक्षको चाहिँ नियुक्ति हुँदैन भने हामी आम लगानीकर्ताहरू सबै सडकमा आउने कन्डिसन बनिसकेको स्थिति छ। त्यो नभनेको होइन, हामीले पटक पटक हाम्रो चाहिँ तपाईँको शालीनतापूर्वक गरिएको रिक्वेस्टलाई कमजोरी नठानियोस्, गभर्मेन्टले त्यो कमजोर नठानोस्। किन हामीले चाह्यौँ भने हाम्रा लगानीकर्ता साथीहरूले हामीलाई साथ दिन्छन्। हिजोको दिनमा पनि यहाँहरूले देख्नुभएको छ, सरकारले पनि देखेको छ। हामीले आन्दोलन गर्ने क्रममा पटक पटक सरकारले अनुरोध पनि गरेको छ। अहिले विदेशी लगानीकर्ताको स्थिति छ, तपाईँले रोकिदिनुहोस् भनेर अनुरोध गर्नुभएको थियो। त्यो अनुरोध मानेर पनि हामीले भोलिको दिनमा हामीले चाहिँ के अरे आन्दोलनलाई स्थगन गरेका थियौँ केही समय, होइन। त्यही भएको कारणले गर्दा त्यसमा मैले भन्न खोजेको होइन। मैले भन्न खोजेको भनेको पुँजी बजारले जुन तपाईँको चाहिँ दीर्घकालीन रूपमा विकास गर्नको लागि अलिकति समय लाग्छ, नीतिगत कुराहरू परिवर्तन गर्नको लागि चाहिँ समय लाग्छ, प्राविधिक कुराहरू परिवर्तन गर्नको लागि समय लाग्छ भन्न खोजेको मैले विषय चाहिँ त्यो, यो विषयान्तर भयो कि भन्ने लाग्छ मलाई दिनेशजी। विषय रह्यो अर्को, अब बजार के होला भन्ने सन्दर्भको कुरामा। अब बजार तपाईँको यो साझा अर्थको मिडिया मार्फत आम लगानीकर्ता साथीहरू जो स्वदेशमा हुनुहुन्छ, जो विदेशबाट लगानी गरिरहनु भएको छ, जो आफ्नो चाहिँ बचत गरेर लगानी गरिरहनु भएको छ, त्यसमा तपाईँ ढुक्कका साथ, कन्फिडेन्सका साथ स्क्रिप्टलाई खोजेर स्क्रिप्टमा अध्ययन गरेर तपाईँहरूले लगानी गर्नुहोस्। अबको भविष्य भनेको उज्जवल छ, एकदमै उज्जवल छ हाम्रो सेयर मार्केटको कन्डिसनमा। यो अहिलेको तपाईँको चाहिँ समयमा आएर तपाईँहरूले लगानी गर्ने समय पनि हो यो। अहिले लगानी गर्ने समय योभन्दा अझ तपाईँ 1800 2200 भएको बेलामा थियो भने अझ बढी थियो होला। तर यसको मतलब यो होइन कि अहिले रिस्क भइसक्यो, त्यो पनि होइन। अहिले पनि बजार मैत्री कन्डिसन, बजारको एकदमै वातावरण राम्रो छ, सेन्टिमेन्ट सबै राम्रो छ। तर केही साथीहरूले लुज सेन्टिमेन्ट गरिदिँदा, साथीहरू कन्फिडेन्स लुज भइदिँदा आज बजारको कन्डिसन त्यो हुन गएको हो। अबको बजार भनेको अत्यन्तै सुन्दर छ। मलाई लाग्छ दसैँको अगाडि नै 3200 क्रस गरेको हामीले देख्छौँ। यो बजारमा 3200 क्रस गरेको दसैँ अगाडि नै हामी देख्छौँ र दसैँ हाम्रो 3200 क्रस पश्चातको दसैँ हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु तपाईँलाई।
जस्तो सरले लास्टमा पोजिटिभ कुरा पनि गर्नुभयो, अब बजार दसैँभन्दा अगाडि नै बढ्छ र दसैँभन्दा अगाडि नै 3200 जान्छ भन्नुभयो।
सरलाई पनि म विशेष शुभकामना दिन चाहन्छु, दसैँको पनि र 32 कट्ने पनि। र यो निकै अर्थपूर्ण एउटा छलफल पनि हामीले गऱ्यौँ। विभिन्न विकृतिहरूलाई हामीले एकै ठाउँमा ल्याएर आज प्रश्न पनि मैले गरेँ, सरले जवाब पनि दिनुभयो र सरहरूले जसरी प्रयास गरिराख्नु भएको छ विभिन्न सङ्घ संस्थाबाट, त्यो निकै सम्मानयोग्य पनि छ र त्यसरी नै सरहरू लाग्नुहुन्छ भन्ने पनि कुरा छ। तर यो सबै कुरा एकीकृत भयो भने अझ राम्रो होला। सरले समय दिनुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम म यहीँ रोक्न चाहेँ। धन्यवाद।
धन्यवाद दिनेशजी।